ल भुइँकटर पाक्यो है मजाले।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै रमायो। हेरा हेरा साथी सँगै, हेरा हेरा साथी सँगै, सुसेलीमा कसले बोलायो। हेरा हेरा साथी सँगै, सुसेलीमा कसले बोलायो।
त्यही हो त्यो मेयर अर्को साम्पाङ उसले बनाएको।
यो एक्लै।
सबै जान्छ मिलेर।
पर्सि चाहिँ यसलाई हामीले अनावरण गर्छौँ।
अब मूर्ति तयारी भयो भनौँ हो।
तयारी एकदम एकदम एकदम। हर्केको मतलब अन्धभक्त हर्केको झोलेहरूले चाहिँ काम गरेको छौँ भन्छ, के अरे बजेटमा काम गर्यो अनि श्रमबाट भन्यो। बजेट तपाईँ चाहिँ आउने र बजेटबाट काम गर्ने भए त 32 वर्ष तपाईँ चाहिँ पार्टीले चलाएको होइन र धरानलाई।
अब मेयर हर्क साम्पाङ खोज्दै आउनेले यहाँ फोटो खिच्यो, जाँदाखेरि अब त्यही भन्नु पऱ्यो नि होइन सर।
हजुर हजुर हजुर, जोस उहाँलाई भेटेकै जतिको हो, किनकि।
यसरी अब यहाँ फोटो खिच्नको लागि चाहिँ हजुर खिचिरहेको छु है। तपाईँको कस्तो देखिँदो रहेछ यो लाबुङ भ्यू पोइन्ट। यो कहाँदेखि ल्याउनु भयो?
यो त एकदमै अरू देशमा त होइन, यो सिस्नोको दाम त नि एकदमै महँगो, लाख हजारको कुरा आउँछ। तर हेर्नु त हाम्रो देशमा 50 रुपियाँ अरे यो। अनि हामी कति
यसको
50।
धनी छौँ त।
हो,
अनि
हो नि, लापरवाही एकदम।
यो सिस्नोको दाम त
यो धरान 20 नै हो।
यो के सिस्नु भन्छ यसलाई?
त्यस्तो महँगो क्या, यसलाई भाङ्रे भन्छ।
यसले भाङ्रे भन्छ, अल्लो, हजुर भाङ्रे पनि भन्छ, अल्लो पनि भन्छ।
भाङ्रे।
म छक्क परेको यो सिस्नो यहाँ देख्दाखेरि।
ओहो, विदेशमा चाहिँ।
अनि हाम्रो धरान हामी कति धनी रहेछौँ होइन, तर यो लापरवाही क्या, लापरवाही।
हो नि, लापरवाही, लापरवाही हो, लापरवाही।
यसको अनुसन्धान गरेर यो गरेर यो विदेशमा पठाउने हो भने यहाँ हामी अहिले करोडपति।
लान्छ त नि, लान्छ रहेछ त नि विदेश जाने।
अनि यो चाहिँ कहाँ टिप्नु भएको दाजु?
हजुर, यो 20 नम्बर वार्ड पर्छ।
20 नम्बर।
हजुर,
कतिवटा बेचिसक्नुभयो यस्तो, कति पोका?
अहिले एउटा मात्र भर्खर।
अहिले हामीले एउटा किन्यौँ,
हजुर हजुर।
ए मान्छेले है।
यो चिन्नै चिनेको छैन क्या हाम्रो देशको जनताले। हामीले त खानु पनि जानेको छैनौँ क्या, खानु पनि त्यति साह्रो हामी चाहिँ भनौँ न 18औँ शताब्दीमा छौँ क्या। हामीले कसको भ्यालु कति हो भन्ने पनि थाहा छैन क्या, हामी त्यसमा छैनौँ। तर मैले चाहिँ यो देखेको थिएँ क्या एउटा उमा यसको बारेमा, यो चाहिँ यति महँगो हो भन्ने कुरा।
ए श्रम संस्कृति पार्कमा प्रायः जसो भिडै भइरहन्छ। शनिबार चाहिँ विशेष गरेर यसरी भिड लाग्ने गर्दछ। नमस्कार हजुर।
नमस्ते, के छ हजुर?
लु के छ आज श्रम चटक्क परेर श्रम संस्कृति पार्कमा?
होइन, चटक्क होइन, त्यतिकै घुम्नुलाई। आराम कुशल हुनुहुन्छ?
के छ आरामै? के छ हजुर?
ठिकै छ।
के छ, सबै घुमिसक्नुभयो यता मास्तिरतिर?
काका बडाहरूलाई चाहिँ घुमाएर हजुर,
ए आफन्तहरू सबै? हो
यसो हर्क साम्पाङले गरेको कामहरू
हो,
यस्तो छ उस्तो छ भन्ने चर्चा परिचर्चा गाउँतिर भएकोले अनि काका बडाहरू पनि आउनु भएको थियो।
छँदैछ। हो,
अनि ल यसो जाउँ न भनेर भन्नुभयो, अनि आएको।
अस्ति बिनु किराँती दिदी रिसाएर
अब यो तपाईँ त आइ नै राख्ने ठाउँ हो होइन?
हामी पहिले त आइ नै राख्ने, अब अहिले खासै त्यति आउने समय पनि मिल्दैन। ठिक छ, राम्रो छ।
अहिले अलिक परिवर्तन झन् भयो होला त, गोर्खा चौतारी बन्यो होइन?
त्यसले एक खालको चमक चाहिँ ल्याएको छ है, एक खालको चमक चाहिँ ल्याएको छ।
है
तर मान्छे पनि भिडै हुँदो रहेछ, ओभर भिड।
भिडै हो।
ठिक छ,
ल सर धन्यवाद तपाईँलाई अल्मल्याइ नै धेरै धेरै।
होइन ठिक छ।
ल यसरी स्थानीय आन्तरिक पर्यटकहरू चाहिँ यसरी प्रायः जसो भिड लाग्ने गर्दछ यो श्रम संस्कृति पार्कमा।
पत्रकारहरूलाई पनि टिकट लाग्छ
खोइ के गर्छ तिर्नुपर्छ नि।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै रमायो। हेर हेर साथी सँगै, हेर हेर साथी सँगै, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सँगै, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर, मन खाने मायाले हो कि चिन जान पहिले नै मन खाने मायाले हो कि चिन जान पहिला नै इसारामा बोलाउने यता उतै कतै इसारामा बोलाउने यता उतै कतै यसो हेरे पूर्वतिर। झल्को मात्र लागेको कि कोही जुनीमा मेरै पो झल्को मात्र लागेको कि कोही जुनीमा मेरै पो आँख पारेर पालन साकेला पो नाच्दैछौ, आँख पारेर पालन साकेलामा पो नाच्दैछौ। यसो हेरे पूर्वतिर।
ल यहाँ आन्तरिक पर्यटकहरूको उपस्थिति छँदैछ।
उक्लिनु बाजे खुब मनपर्छ।
त्यही हो त्यो मेयर अर्को साम्पाङ उसले बनाएको।
यो एक्लै।
सबै जनता मिलेर।
सर साफसफाइ भन्दा पनि तपाईँ चाहिँ यो टालटुल थियो अलिकति, अब त्यही त अब फिनिसिङ चाहिँ तपाईँ चाहिँ कामको जापानिज हुनुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि माग।
हो।
अनि यो जुन पल्लो कुना कुना चाहिँ अलिक खाल्टो खाल्टो थियो कि, हजुर हजुर, यो चाहिँ तपाईँ चाहिँ यो व्हाइट सिमेन्ट र त्यो तपाईँ चाहिँ ब्ल्याक कलर हुन्छ त्यो चाहिँ मिलाएर यहाँ यसरी जस्तो कि यो खाल्टो रहन्छ नि त यो टाइल लागेकोमा, त्यसमा चाहिँ तपाईँको साँचो चाहिँ हामीले पनि लगाइदियो कि।
ए यहाँ हो
अब अस्ति मिस्त्री साहबले अलिक भ्याउनु भयो भने चाहिँ भन्दा पनि अब तपाईँ त्यही हो, काम गर्दाखेरि तपाईँ चाहिँ छुटछाट हुन्छ। त्यसकै लागि चाहिँ मैले चाहिँ काम चाहिँ तपाईँ चाहिँ एकदमै जापानिज हुनुपर्छ भन्छु कि म जहिले पनि के।
हो
जापानिज भनेको चाहिँ के भनेदेखि तपाईँ चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत छ नि, छिमेकी राष्ट्र भारतको जुत्ताको फिनिसिङ होइन, अनि जापानिज जुत्ताको फिनिसिङ होइन कस्तो हुन्छ होइन, त्यो फिनिसिङ चाहिँ कामको पनि त्यस्तै होस् क्या, जापानिज के भन्छ कि म जहिले पनि के।
छ।
त्यो भएकोले गर्दा एकदम जापानिज फिनिसिङ भइसक्यो।
भनेपछि यहाँनिर
अब तपाईँ चाहिँ यसमा अलिकति डेन्टिङ पेन्टिङ बाँकी छ, डेन्टिङ पेन्टिङ बाँकी भएपछि तपाईँ चाहिँ त्यो सकेपछि पर्सि चाहिँ हाम्रो अनावरण। यो फुल तपाईँ चाहिँ पर उदेखि देउरालीदेखि उता सिङ्गाबारीदेखि चाहिँ लिएर आएको हामीले अहिले भर्खरै हाम्रो अरुण भाइ र मैले।
पर्सि
यो चाहिँ हाम्रो जो कृष्ण नाना हुनुहुन्छ श्रमदाता नै, उहाँले चाहिँ हाम्रो मेयर साहबको मूर्तिको छेउमा चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ त्यो चाहिँ एउटा भनौँ न उको लागि चाहिँ दिनुभएको, उहाँले डोनेट गर्नुभएको हो होइन।
हो हो
अनि त्यो फुल लिएर आइयो आज श्रममा। हामी बिहान ग्रिन टीसम्म मात्रै उपस्थित भएँ म होइन। यहाँ अब पर्सिको लागि एकदमै रेडी गर्नुपर्ने भएकोले गर्दाखेरि म चाहिँ फर्केर आएँ नि। अनि अरविन्द भाइसँग पर गएर ठिङ्गाबारीदेखि लिएर फुल लिएर आएँ। अनि व्हाइट सिमेन्ट ल्याएर आएर टालटुल गरिसकेर अब पर्सि चाहिँ तपाईँ चाहिँ अब यसमा के के गर्नुपर्ने हाम्रो भनौँ न डिजाइनर गोपालजी, दिपेनजी, हाम्रो देवजी हुनुहुन्छ, उहाँहरूसँग हामी सरसल्लाह गरेर पर्सिको लागि टाइम टेबल फिक्स गरेर पर्सि चाहिँ यसलाई हामीले अनावरण गर्छौँ।
पर्सि कति बजी सर?
पर्सि लगभग हामीले बिहानै गर्ने सोचेको छ, 8:30तिर गर्दाखेरि चाहिँ ठिक हुन्छ होला, 8:30-9 बजीतिर गर्दाखेरि
भनेपछि अब मूर्ति तयारी भयो भनौँ।
चाहिँ तयारी एकदम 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 रेडी भइसकेको छ।
हो
जस्तो कि अब मैले पटक पटक नै भनिरहेको छु हजुर, जस्तो अब राज्यको चौथो अङ्गलाई मैले प्राय म सबैलाई नै प्रचार गरेर नै राखेको छु। जस्तो कि अब मेचीदेखि महाकालीसम्मको तपाईँ चाहिँ हाम्रो धरानलाई सम्झेर आउनुहुने र धरानको श्रमलाई सम्झेर आउनुहुने र श्रम गुरुलाई मेन चाहिँ तपाईँ चाहिँ सम्झेर आउनुहुन्छ, जो कि हाम्रो हर्कराज साम्पाङज्यूले चाहिँ श्रमलाई चाहिँ जन्माउनु भएको विश्वकै तपाईँ चाहिँ नम्बर वानै भन्छु मेरो तर्फबाट चाहिँ उहाँलाई। र उहाँलाई जसले पनि भेट्न आउँदा चाहिँ संस्कृति पार्कमै हुनुहुन्छ होला भन्ने सोचले आउनुहुन्छ नि त। तर संस्कृति पार्कमा उहाँलाई नभेट्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति खल्लो पनि होला धेरै टाढादेखि आउँदाखेरि। तर अब चाहिँ प्रतिमूर्तिलाई ठ्याक्कसँगले भेटेर तपाईँ चाहिँ फोटो खिच्दा पनि तपाईँ चाहिँ साम्पाङजीसँगै नै भेटेको एउटा अनुभूति लिएर चाहिँ जानुहुन्छ उहाँले। त्यो भएकोले गर्दा तत्कालीन हामीले अलिक चाँडो चाँडो तलको नारायण पथले गर्दाखेरि अलिकति ढिलो भयो होइन। तर अब चाहिँ तपाईँ चाहिँ लगभग लगभग फिनिसिङ भइसक्यो भन्दा पनि हुन्छ।
भनेपछि अब यहाँ मेयर साहेब हुनुहुन्छ भनेर आउने होइन आगन्तुकहरू पर्यटकहरूले चाहिँ त्यो खालको थियो योभन्दा अगाडि।
हजुर एकदम। जस मेयर साहबलाई जो श्रमका धनी अथवा श्रमलाई जन्माउनु भएको जो श्रम महागुरु चाहिँ श्रम संस्कृति पार्कमै हुनुहुन्छ भन्ने चाहिँ एउटा उहाँहरूले चाहिँ अनुभूति लिएर जानुहुन्छ अब चाहिँ। र उहाँको जुन एउटा आफ्नो भनाइ छ त्यो भनाइलाई चाहिँ तपाईँ चाहिँ आफ्नै हातले यसरी लेख्नु भएको छ होइन। उहाँहरूले आफ्नै हातले लेखेको, आफ्नै अक्षरले लेखेको नै त्यो लगाइने चाहिँ यो प्याक्समा होइन। अनि विदेशीहरू पनि त आउनुहुन्छ यहाँ, धेरै विदेशीहरूले आएर श्रम पनि सघाउनु भएको छ नि त होइन। तर उहाँको भनाइ के रहेछ त भन्ने कुरो चाहिँ तपाईँ चाहिँ अब हामी नेपालीहरूले त्यति अब एक्सप्लेन गरिदिनु अलिक गाह्रै हुन्छ होइन। जो त अहिले अलिक पढालेखाले अहिलेको जेनेरेसनले त अब गर्छन्, तर भनौँ न अलिक पुरानो जेनेरेसनले चाहिँ भेट्यो भने त उहाँहरूलाई त अब तपाईँ चाहिँ एक्सप्लेन गर्नु त गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि इङ्ग्लिसमा पनि एक्सप्लेन छ अब चाहिँ तपाईँ चाहिँ त्यो उहाँको भनाइलाई चाहिँ इङ्ग्लिसमा छ, त्यो त्यसरी नै हामीले।
अब मेयर हर्क साम्पाङ खोज्दै आउनेले यहाँ फोटो खिच्यो गयो जाँदाखेरि अब त्यही भन्नु पऱ्यो नि होइन सर?
हजुर हजुर हजुर, जस उहाँलाई भेटेकै जतिको हो, किनकि यो जो हाम्रो मूर्तिकार धीरज राईज्यू हुनुहुन्छ उहाँले तपाईँ चाहिँ सेम टु सेम नै बनाइदिनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि धेरै टाढोदेखि अब तपाईँ चाहिँ एउटा सोच विचार लिएर चाहिँ हर्क साम्पाङ कस्तो चाहिँ होला त भनेर अब आउनुहुन्छ नि त होइन। नजिकबाट हेर्दाखेरि भन्दाखेरि प्रतिमूर्ति सेम टु सेम छ होइन। जस उहाँ त्यसलाई भेट्दा हजुर
यहाँ हुनुहुँदो रहेछ अब भेट्यो भन्ने होइन एउटा।
भेट्यो भने एउटा तपाईँ चाहिँ भनौँ न आफ्नो मनलाई चाहिँ शान्त गरेर चाहिँ भनौँ न एउटा मनलाई चाहिँ खुसी बनाएर चाहिँ जानुहुन्छ जो पनि अब। किनभने हाम्रो श्रम मागहरू यतिखेर तल कोकाको पाइप पुर्नु हुँदैछ होइन। यहाँ आगन्तुक भिजिटरहरू थुप्रो आउनुभएको छ उहाँलाई भेटिन्छ भनेर होइन, तर उहाँलाई भेट्नुहुन्न नि त, टाढो छ उहाँ त अब जङ्गलमा हुनुहुन्छ यतिखेर।
तर यहाँ मूर्तिलाई हेर्दाखेरि पनि उहाँलाई चाहिँ एउटा भनौँ न एउटा छुट्टै भेटेको एउटा महसुस चाहिँ लिएर जानुहुन्छ अब केही दिनपछि।
जस अब यहाँ यो गोर्खा चौतारी लगायत अन्य संरचना थप बनेपछि अहिले अब त्यहाँ फोटो खिचेको पनि खिच्नेहरूको पनि भिडै देखियो होइन।
हजुर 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 हजुर
अब यो एउटा आन्तरिक पर्यटकको लागि चाहिँ एउटा राम्रो गन्तव्य हो।
पर्यटक हजुर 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 भइसकेको छ तपाईँको, यो भइसकेको छ नि। यहाँ बुझ्नेलाई तपाईँ चाहिँ श्रीखण्ड, नबुझ्नेलाई तपाईँ चाहिँ खुर्पाको वीर भने जस्तै नै हो, पुर्खाहरूको भने अनुसार नै हो। तपाईँ चाहिँ हाम्रो बुझ्नेलाई चाहिँ धरानमा तपाईँ चाहिँ अब भनौँ न जति पनि भिजिटर आउनुभएको छ होइन, उहाँहरूले तपाईँ चाहिँ एउटा टिकट काटेर पस्दै गर्दाखेरि तपाईँ चाहिँ धरान उपनगरपालिकाको तपाईँ चाहिँ भनौँ न स्रोतको विषयमा पनि तपाईँ चाहिँ धेरै अब इन्कम सोर्सहरू विकासको लागि तपाईँ चाहिँ ड्रेनदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोहरूको लागि चाहिँ तपाईँले सपोर्ट भइरहेको छ यहाँदेखि होइन। त्यो कुरो चाहिँ अब तपाईँ चाहिँ अलिकति बुझिदिनु पर्ने हो सबैले नै होइन, विरोधीहरूले पनि। त्यो अब किन नबुझेको भन्ने कुरो चाहिँ त्यतापट्टि पनि नजाउँ होला, धेरै बोल्नु मन लाग्दैन क्या। अन्त म त तपाईँ चाहिँ कुरै नबुझ्ने मान्छेहरूलाई त तपाईँ चाहिँ किन भनिराख्ने जस्तो पनि लाग्छ मलाई चाहिँ अचेल चाहिँ कि अब बुझ्दै त बुझ्दैनन्। अब तपाईँ चाहिँ हामी निरन्तर तपाईँ चाहिँ 3 साल भयो तपाईँ चाहिँ आफ्नो खाएर काम गरेको, श्रमदाताले चाहिँ तपाईँ डोर हाजिर लाएर चाहिँ श्रम के अरे मतलब त्यो पनि भ्रष्टाचार भन्नेपछि त तपाईँ चाहिँ कहाँसम्म चाहिँ नियत हुन्छ त भनौँ न, एकदमै भ्रष्ट दलालहरूको चाहिँ भन्ने कुरो चाहिँ अब छ। त्यही भएर धेरै बोल्नु मन लाग्दैन। र यो प्रतिमूर्ति विषयमा जाउँ। यो प्रतिमूर्ति चाहिँ तपाईँ चाहिँ हामीले कुनै पनि तपाईँ चाहिँ प्राकृतिकलाई मतलब विनाश नगरिकन विकास गरेको छौँ। यहाँ जति पनि तपाईँ चाहिँ बोट बिरुवा थियो त्यो कुनै एउटा पनि नफैलिकन हामीले यो मूर्तिलाई यहाँ ठक्रक्कै राखेको छौँ होइन, विनाश प्राकृतिकलाई विनाश नगरिकन। अझै तपाईँ चाहिँ यहाँ फुलहरू धेरै कुरोहरू लिएर चाहिँ हामीले तपाईँ चाहिँ यसमा थप मतलब भिजिटरहरू भनौँ न भ्रमण आउनु हुनेहरूलाई चाहिँ तपाईँ चाहिँ अझै आकर्षित बनाइदिएको छौँ हामीले। भनेपछि तपाईँ चाहिँ काम कसरी गर्दो रहेछौँ भन्ने कुरो त तपाईँले चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ अब हेरिराखेको छ, तपाईँहरूले एडिट गरेर त लाउनुहुन्न नि त कुनै पनि कुरो होइन, तर पनि तपाईँ चाहिँ प्रत्यक्ष देखिराख्दाखेरि पनि तपाईँ चाहिँ उहाँहरूले चाहिँ तपाईँ ए धरानमा तपाईँ चाहिँ एउटा भनौँ न हर्केको मतलब अन्धभक्त हर्केको झोलेहरूले चाहिँ काम गरेको छौँ भन्छ, के अरे बजेटमा काम गर्यो अनि श्रमबाट भन्यो। बजेट तपाईँ चाहिँ आउने र बजेटबाट काम गर्ने भए त 32 वर्ष तपाईँ चाहिँ पार्टीले चलाएको होइन र धरानलाई अलिकति अप्ठ्यारै लाग्छ कि बोल्नै मन लाग्दैन त्यो अचेल त। त्यस्ता मूर्ख त्यो तपाईँ चाहिँ खालि तपाईँ चाहिँ आराम गरेर चाहिँ तपाईँ चाहिँ हरामको पैसा खानु खोज्ने व्यक्तिहरूसँग चाहिँ नबोल्दाखेरि पनि ठिक जस्तो लाग्छ है सर मलाई। हस् है त, हजुर हस्।
ल धन्यवाद।
तपाईँ चाबी फोड्ने, तपाईँ नबोल्ने भनेर भनिदिएको होइन। कागज पल्टाउन थाल्यो बुढाले।
खुकुरी राखिएछ यो गोर्खा चौतारीमा।
बाटो हिँड्ने।
स्टेज बनेछ यहाँनिर ठ्याक्कसँगले। यहाँ यसो कार्यक्रम हुन्छ, पछि केही कार्यक्रम गर्नु पर्यो भने ठ्याक्क कार्यक्रम गर्ने हिसाबले स्टेज। अब गोर्खा चौतारीको काम कति पर्सेन्ट भयो भन्नुपर्छ मामा अहिले? अब
अब चौतारीकै मात्रै चाहिँ त समग्रमा भन्ने हो भने अब 97-8% सकियो भन्दा हुन्छ।
सक्यो। अब यसको काम चाहिँ कहिले सम्पन्न भइसक्छ के छ मामा यसको? अब
सम्पन्न त अब यहाँभित्रको त्यो शिलालेख नसकिएर अड्केको हो क्या, त्यो सकिएको भए त अस्ति सकिन्थ्यो।
सकिन्छ।
बनाउने संरचनाहरू सबै बनिसक्यो, मात्रै त्यो शिलालेख नसकिएकोले गर्दा त्यसैको पर्खाइमा हो।
हजुर,
अब यो बाहिरतिरको अरू संरचना त सकियो,
अरू सकियो, अब यति नै हो।
सकियो यतिकै। उद्घाटन चाहिँ यो पछि छ, यो नोभेम्बर 7 तारिक।
शिलान्यास त अस्ति भयो नोभेम्बर 7 तारिक।
त्यो चाहिँ किनभने यहाँ हाम्रो डोनरहरू सहयोगीहरू प्राय विदेशमा छन्, उनीहरूलाई यहाँ आउने समय मिलाउनको लागि चाहिँ त्यो समय पर राखिएको हो।
हजुर हजुर,
अब सबैजना यहाँ उद्घाटनको बेला त आउनुपर्छ, उनीहरूको लगानी के कस्तो भयो हेर्न आउनु पर्यो।
पर
अनि त्यसको त उहाँहरूलाई नै विशेष गरेर
हजुर।
सुविधाको लागि भनौँ न, त्यो उद्घाटनको समय चाहिँ पर राखिएको।
ओहो ओहो। अब खुकुरी पनि राखिएछ माथि, त्यहाँदेखि अरू तल कतिपय संरचनाहरू बन्न बाँकी नै रहेछ। अब यो लाभुङ भ्यू पोइन्टको चाहिँ काम लगभग सकिएको हो, यसको के के छ?
लाभुङ भ्यू पोइन्टकै चाहिँ त सकिएको हो।
हजुर।
त्यो अब त्यो बेन्ची ल्याएर, बेन्ची नै बनिसकेको छ, ल्याएर राख्नु मात्रै बाँकी छ।
ओहो,
सकिएको अब सबै कामहरू
सक्यो। ल हवस् मामा, जानकारीको लागि धन्यवाद।
हुन्छ।
चौतारीमा यस्तो राखिएछ ट्याक्क ट्याक्क सबै। ओहो, नयाँ राखिएछ है, नयाँ कुरा हो त। ल यता ठ्याक्क फुल बिरुवाहरू रोपेर। नमस्कार है मामा, नमस्कार।
नमस्कार नमस्कार।
आउँदैन, पारी हुनुहुन्छ गोपाल दाई। जाम भएर चाहिँ त्यो अघि म मेसिन बोकेर आएँ कि गाडी जाम हुन्छ भनेर चाहिँ पारीमा बस्नु, अब एकछिनमा आउँछु भन्नुभयो। अब आउनुहुन्छ होला अब।
ल कलर पनि गरिएछ। यो सिताङ ब्रिज। ओहो ल पुरै रोपेर गजबले रोपिएछ। र यहाँ माथि लाभुङ भ्यू पोइन्टमा जाने बाटो चाहिँ यस्तो बनाइएछ। नयाँ संरचना बनाइसकेपछि म धेरै समय पछाडि यतातर्फ आएको हो। र यहाँ लाभुङ भ्यू पोइन्टमा यसरी अब यहाँ फोटो खिच्नको लागि चाहिँ
बनाएर चाहिँ यस्तो।
कसको टिकटक बनाइदिनु पर्ने?
चल्दै चलेन,
खोइ दिनु, म टिकटक बनाइदिन्छु।
चलेन।
अनि किन यो चल्नु पर्ने? भिडियो हाल्छु नि।
हजुर खिचिरहेको छु है, तपाईँको कस्तो देखिँदो रहेछ।
ए ल
भिडियो बनाउँदै
हो
टिकटक है यो चाहिँ फेरि।
यता हेर्नु, गीत चाहिँ के हो के हो कता हेर्नु अब।
हजुर खेत फोटो
कति खिच्यो अघिदेखि ए ल अनुहार देखाउनु ल। ल ल ल सेल्फी हान्नु। यतातिर पनि निकाल्नु, डाँडातिर।
यता आउनु तपाईँ, यता आउनु।
ए नयाँ नयाँ घरहरू उयो पनि लगाइरहेछ।
अझै ठ्याप राखिदिनु न।
ए टाइमरमा पो रहेछ।
ए बल्ल बल्ल ठ्याप्प भएछ ल।
ल
ए एक पनि आएको ल ल ल ल ल खोइ आएन। कहिले आउनु, म हटाइदिन्छु टाइमर। 15 घन्टा अनि अघिल्लो हेर बाइक फोटो खिचेको। हात गलिसक्यो।
यो खतरा छ कि यत्तिकै हालिदिनु।
कस्तो त अनि टाइम पो रहेछ मेरो मोबाइल त्यही भएर उठ्दैन भनेको।
भिडियो के खिच्छ
यता हेर्नु यता हेर्नु।
भिडियो बनाएर ब्लग बनाइदिनु के मात्रै भयो त, के गर्नु यो कस्तो
हेर्नु है हेर्नु भाइ।
यसो चियाको यो त स्टोरीमा राख्नु कि केमा राख्नु, राख्न पनि राख्नु ठाउँ
ओहो ल यहाँ यसरी मजाले रोपिएछ।
हामी त उरुमुन्डे भएर यहाँ।
ल जाउँ।
यो लाबुङ भ्यू पोइन्ट।
सिङ्गल सिङ्गल बस्छ, पछाडिको आउँछ, ग्रुपमा बस्नु भयो जान्छ। अघि त ग्रुपमा सबैले खिचिसक्नु भएको छ। ल बस्छ सुरुमा सिङ्गल।
ल भुइँकटर पाक्यो है मजाले, यतातर्फ पनि यता पनि।
अहिले त पुगिरहेको छ।
पूजा गर्ने टाइम भएन भनेको।
गरेर आउनु भएन।
खोइ।
हुन्छ हुन्छ, अहिले जाउँ। ल रेडी।
रिवाज मिल्दैन है। खुट्टामा नढेकाल नि चारजना। मिल्दैन हौ रिवाज।
एकचोटि पनि ढेकालेको लड्यो।
फाला। नानी चारजना।
खेल्ने खेल।
लड्छ हौ बसेर नखेलेर। ढेकाल्न पाउँदैन।
भाइले